Hello everybody and welcome back to the channel. आजको भिडियोमा मैले चाहिँ ब्राकेट च्यालेन्ज लिएर आएको छु। तपाईँहरूले fifa.com मा गएर फ्यान्टासी एन्ड गेमिङभित्र गएर आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। यहाँभित्र गएर फ्यान्टासीभित्र गएर ब्राकेट च्यालेन्ज गर्न सक्नुहुन्छ। वर्ल्ड कप आउँदैछ, वर्ल्ड कप आउन अब 2 दिन मात्रै बाँकी छ र लट्स अफ ग्रुप्स, टन्नै गेम्स, 104वटा games. So prediction might not be always right, तर मलाई अहिले इनिसियल थटमा के लाग्छ म प्रेडिक्ट गर्छु। पछि पछि टिम्सहरूको गेम हेर्दै जाँदा फरक पनि हुनसक्ला, त्यति बेला अर्को प्रेडिक्सन भिडियो बनाउन। So let's start the video without any ado. तपाईँहरूले यदि मलाई सब्सक्राइब गर्नुभएको छैन भने hit the subscribe button, hit the like button, comment गर्नुहोला र I will be making more videos. 2000 subscriber पुग्न हामी आँटिसकेको छौँ। So that is our goal, त्यसलाई कम्प्लिट गरौँ। सो let's start with, सुरु गरौँ ग्रुप एबाट है। ग्रुप एमा मेक्सिको छ, होस्ट नेसन, साउथ अफ्रिका, कोरिया र चेकिया अथवा चेक रिपब्लिक छ। मेक्सिको होस्ट नेसन हो, मेक्सिको होस्ट नेसन हो र मेक्सिकोले सायद यो ग्रुपमा फर्स्ट फिनिस गर्यो भने चाहिँ सबै गेम्सहरू मेक्सिकोकै स्टेडियममा खेल्न पाउँछ भने जस्तो मान्छेमा त्यो हेर्दै गर्दाखेरि। सो I think host नेसनलाई केही न केही दिनुपर्छ। होस्ट नेसनलाई मैले नम्बर वानमा राख्छु। नम्बर टूमा साउथ कोरिया पनि नराम्रो टिम छैन, तर साउथ कोरिया अगेन कन्सिस्टेन्ट छैनन्। युङ मिन्सन छन्, केही प्लेयरहरू छन् एसियाको सानो, तर पनि I think Korea, I don't think they will finish second. म चेक रिपब्लिक सेकेन्ड फिनिस गर्छन् जस्तो लागेको छ। डेनमार्कलाई जितेर पनि आए। Check Republic are good team, युरोको team हो, बेस्ट टिम नै चाहिँ होइन, तर खेल्दाको दिन they can play really really good. चल्दाको दिन थर्डमा कोरिया र फोर्थमा साउथ अफ्रिका भयो। ग्रुप बीबाट चाहिँ we have Canada, Bosnia, Qatar र स्विजरल्यान्ड। अब क्यानाडा पनि होस्ट नेसन हो, तर पनि यहाँ स्विजरल्यान्ड अलिकति बेस्ट देख्छु मैले। त्यस पछाडि बोस्निया पनि छ, क्यानाडा पनि छ। बोस्नियामा पनि राम्रै खेल्ने, राम्रै लडेर आएको, बोस्निया नराम्रो टिम छैन। क्यानाडा पनि छ, तर पनि होस्ट नेसन भएको भएर क्यानाडालाई मैले सेकेन्ड प्लेस दिएँ, बोस्निया थर्ड, फोर्थ कतार दिएँ मैले। त्यस गरी ग्रुप सी इन्ट्रेस्टिङ ग्रुप, मैले ब्राजिलको जर्सी पनि लगाएको छु। I'm supporter Brazil पनि, यता पोर्चुगलले पनि जितोस् भन्ने पनि छ, ब्राजिल र पोर्चुगलमा एउटाले जितोस् भन्ने छ। Let's see what happens. Brazil, Morocco playing really really good, तर पनि ब्राजिल फर्स्ट नै हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। मोरक्को सेकेन्ड, स्कटल्यान्ड थर्ड र Haiti fourth. I think this is how it will go. अब के हुन्छ थाहा छैन, मोरक्को फर्स्टमा आउनु पनि सक्ला, स्कटल्यान्ड थर्डै हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। ग्रुप डी पनि वाइड ओपन छ, युएसए पनि छ, USA playing really really good, captain अमेरिकाहरू, हाम्रो क्रिस्चियन पुलिसिचहरू, Paraguay, Australia, Turkey. USA is good, तर पनि टर्कीमा इल्ली छ, आर्दा गुलर छन्, टन्न टन्नै प्लेयरहरू छन् होइन। So I think first place मैले टर्कीलाई दिन्छु, त्यस पछाडि सेकेन्ड प्लेस युएसए, थर्ड अब नेपालको छैटौँ प्रदेश अस्ट्रेलियालाई दिन्छु भने पाराग्वेलाई फोर्थ पोजिसन दिएँ यसमा चाहिँ। त्यस पछाडि तल आउँ, तल आइपुग्दाखेरि we have group E, F, G र एच छ। ग्रुप ईमा जर्मनी, कुरासाओ, कोटे डी आइभर, आइभरी कोस्ट र इक्वेडर छन्। Germany again not the best squad, तर पनि जर्मनीलाई नै नम्बर वान पोजिसन दिए, सेकेन्ड पनि हुनसक्छन्। Ecuador also playing very good, Ivory Coast पनि राम्रो छ, सबै राम्रो छन्, तर पनि I think Ecuador मैले पहिला पहिला गेम खेलेको हेरिराखेको छु, काइसेडो भएको टिम हो। Ecuador second, Ivory Coast third, Curaçao fourth. त्यस पछाडि यहाँ चाहिँ ओहो नेदरल्यान्ड्स, जापान, स्विडेन र टुनिसिया, यो टिम पनि कडा छ, कडा छ, खतरा छ। नेदरल्यान्ड्सलाई फर्स्ट पोजिसन दिन्छु मैले, जापान सेकेन्ड, जापान फर्स्ट पनि हुनसक्छ। ट्युनिसिया र स्विडेनमा अगेन स्विडेन फोर्थ पनि हुनसक्छ, तर पनि स्विडेनलाई थर्ड, ट्युनिसियालाई फोर्थ। त्यस पछाडि यता बेल्जियम, इजिप्ट, इरान, न्युजिल्यान्ड। बेल्जियमको फ्रेन्डली गेम त बबाल भइरहेको छ, Belgium first, New Zealand are all right, Iran I guess will be second, and Egypt third, New Zealand fourth. Group एचमा Spain obviously first, Uruguay second, त्यस पछाडि साउदी अरेबिया फर्स्ट र केप भर्डे अथवा काबो भेर्डे फोर्थ। तल आउँ, ग्रुप आईमा आउँ। ग्रुप आईमा चाहिँ I think France first हुनेछ, सेनेगल र नर्वे अब को सेकेन्ड हुन्छ थाहा छैन मलाई, तर यार नो सेनेगलको फ्रेन्डली गेम त्यति राम्रो देखेन मैले, नर्वेलाई सेकेन्ड दिन्छु, सेनेगल थर्ड, इराक फोर्थ। यहाँ defending champions Argentina first, Algeria र Austria, maybe Algeria second, Austria third र Jordan fourth. Portugal Cristiano Ronaldo first, Colombia second, Uzbekistan third र कङ्गो डिआर कङ्गो थर्ड। अब सायद यो र यो तलमाथि हुन पनि सक्ला है, यो र यो तलमाथि हुन पनि सक्छ जस्तो लागेको छ मलाई। But it's all right. यहाँ इङ्ल्यान्डलाई नै फर्स्ट दिएँ मैले। Ghana also good, Croatia also good, राम्रो खेलिरहेको छ Croatia, Croatia second, Ghana third, Panama fourth.
Pick the best third place teams, select 8 of the 12 third place teams will go through the knockout stage भनेर भनेका छन्। सो तिनवटा बेस्ट रोज्नु पऱ्यो यहाँ। Senegal obviously one of the best हुन्छ, Korea one of the best हुन्छ। I think स्कटल्यान्डको ग्रुपै कडा छ, अगाडि के गर्छ के गर्छ। Sweden not sure, Saudi Arabia has a chance, Ghana has a chance, Australia पनि जाला अगाडि, अस्ट्रियालाई पनि अगाडि लैजाउँ। 1 2 3 4 5 6 7 र 8 को रोजाउँ त। Ivory Coast have a good team र यहाँ स्कटल्यान्ड रोजाउँ है त। सो 8वटा टिम मैले यिनीहरू रोजेँ। पिक नकआउट्समा जाउँ, नकआउट्समा जाउँ। नकआउट्समा जर्मनी भर्सेस स्कटल्यान्ड परेको छ। Germany will win this game, Boston स्टेडियममा रहेछ। France versus Australia, France will win this game, दावेदारै हो France. Check Republic versus Canada, आहा this is going be great great game. Host nation क्यानाडालाई मैले चाहिँ अलिकति प्लस दिएँ यसमा चाहिँ। Netherlands versus Morocco, Netherlands are good team हो, नेदरल्यान्ड्स अगाडि पुग्छ, नेदरल्यान्ड्सले जित्छ भनेर पनि कसले प्रेडिक्ट गर्दै थियो, तर I think Morocco are very good. त्यस पछाडि कोलम्बिया क्रोएसिया, आमा यो गेम के हुन्छ। क्रोएसिया नराम्रो टिम त छैन, कोलम्बिया कस्तो खेल्छ ठ्याक्कै थाहा छैन मलाई, तर साउथ अमेरिकन टिम हो कोलम्बिया। त्यस पछाडि गर्मी हुन्छ त टोरोन्टो स्टेडियम त फेरि जाडो होला सायद। I don't know, I don't know, I don't know man, जो रोजे पनि हुने, तर मोड्रिचको मायाले क्रोएसिया रोजे, जो पनि हुनसक्छ है। Again Spain Algeria, Spain Turkey र आइभरी कोस्ट, I think Turkey अझ राम्रो छ, इल्लिज र गुलर छन् कि राम्रो छ। बेल्जियम कोरिया, आमामा पिक गेम, तर बेल्जियम अगाडि पुग्छ होला। Brazil Japan, man I love Japan, Japan Japan Japan, तर ब्राजिल अगाडि जान्छ होला। This game can be crazy. Ecuador Norway, Norway अगाडि पुग्ला कि इक्वेडर पुग्ला? इक्वेडर पुग्ला है। त्यस पछाडि मेक्सिको र साउदी अरेबिया, मेक्सिको अगाडि। इङ्ल्यान्ड सेनेगल, अब सेनेगलले जित्न पनि सक्छ भन्थेँ मैले, सेनेगल अलिक कस्तो कस्तो देखिरहेको छु मैले फर्म चाहिँ, सो इङ्ल्यान्डलाई मैले अगाडि राखेँ। अर्जेन्टिना युरुग्वे, राम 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 राम, दुइटै South American team, this is going be crazy, तर अर्जेन्टिनालाई अगाडि राखेँ मैले। युएसए इरान, यहाँ पो छ त नि गेम, गेम त यो पो हो त युएसए इरान, मारकाटे हुनसक्छ, युएसएलाई अगाडि राखेँ। डालास स्टेडियममा। स्विजरल्यान्ड अस्ट्रिया, स्विजरल्यान्ड अगाडि। पोर्चुगल घाना, पोर्चुगल अगाडि है त। त्यस पछाडि जाउँ राउन्ड अफ 16मा। This is where it gets heated up. Germany France, I mean great great match, तर जर्मनी अलिकति पहिलाको जस्तो त्यो बवाल टिम अझै छैन जर्मनीमा। I mean they are good, they have Woltemade, they have Kimmich, Neuer छ, तर पनि I think France will go through, no hate to Germany. Canada Morocco, Morocco will go through. Croatia Spain, again Croatia are a good team, यहाँ कोलम्बिया नै आउन सक्छ, तर पनि Spain are the favourites, Spain अगाडि जान्छ जस्तो लाग्छ मलाई। टर्की बेल्जियम, अब यो चाहिँ गेम हेर्नै पर्ने हुन्छ के हुन्छ थाहा छैन, तर पनि बेल्जियमलाई अलिकति बेल्जियमको हिस्ट्रीले गर्दा पनि बेल्जियमलाई अगाडि पठाउँ। यताबाट ब्राजिल इक्वेडर, ब्राजिललाई अगाडि पठाउँ, यो गेम टाइट हुनसक्छ। त्यस पछाडि मेक्सिको इङ्ल्यान्ड, मेक्सिकोलाई मेक्सिको सिटी स्टेडियममा रहेछ, जे पनि हुनसक्छ है, मेक्सिको सिटी स्टेडियममा रहेछ जे पनि हुन्छ, मेक्सिको आफ्नैमा खेल्न पाउँछ कि। सो इङ्ल्यान्डलाई अगाडि पठाएँ मैले, तर I wouldn't be surprise if England lost. त्यस पछाडि Argentina USA, I mean Messi will break American hearts. Switzerland Portugal, Portugal, oh my god, oh my god man, this is going, so quarter finals are going to be crazy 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 quarter finals यार। France Morocco, I love Morocco, they are in great form. Achraf Hakimi, Brahim Diaz, नर्वेसँग 1-1 खेलेको के के हो, तर पनि France will go through. Spain Belgium, again Belgium त्यति साह्रो बबाल अझै छैन, स्ट्राइकरमा अझै बबाल स्ट्राइकर तिनीहरूसँग छैन, लुकाकु पनि खेलिराखेका छन् क्या, ट्रोसार्ड छ, डिब्रोइना छ, तर पनि Spain I think they will go through. Brazil England, ब्राजिलको जर्सी लगाएर ब्राजिल रोज्यो भने बायस पो भन्ने हो, तर इङ्ल्यान्डको स्क्वाड अहिले मलाई अलिकति राम्रो पनि लागिरहेको छैन, डेप्थ त्यति साह्रो छैन। So Brazil I hope they can go forward here चाहिँ। त्यस पछाडि अब अर्जेन्टिना पोर्चुगल, अगेन अघिल्लो पालिको अर्जेन्टिना भएको भए, यङ टिम भएको भए चाहिँ जे पनि हुनसक्छ, तर पोर्चुगलको अहिले बेस्ट स्क्वाडै छ, फ्रन्ट लाइन अलिक राम्रो छैन। This is going get crazy. Argentina पोर्चुगलले इन्टरनेटै brake गर्छ, इन्टरनेटै ब्रेक गर्छ। I will go with Portugal, तर no hate to Argentina and Messi है, अलरेडी वान मेसीले अलरेडी जित्यो भनेर रोज्न नखोजेको होइन, तर पोर्चुगलको I think योपालि स्क्वाड राम्रो छ, त्यो अर्जेन्टिनाको फ्यान्सले पनि मान्नुहुन्छ होला। अब गेम वाइज कस्तो हुन्छ त हेर्दै जाँदा थाहा हुन्छ, तर अर्जेन्टिना पोर्चुगलमा पोर्चुगल रोजेँ मैले। त्यस पछाडि France Spain, again crazy game, crazy game, crazy game.
फ्रान्स र Spain, crazy crazy game. I will take France. Brazil Portugal, मैले ब्राजिलको जर्सी पनि लगाएको छु, म पोर्चुगल पनि सपोर्टर हो, रोनाल्डोलाई वान लास्ट डान्स भनेर। तर ब्राजिलको स्क्वाड अलिकति चाहिँ योपालि चाहिँ लेफ्ट ब्याक, राइट ब्याक, डिफेन्सिभमा चाहिँ अलिकति कस्तो कस्तो छ। मिडफिल्ड राम्रै छ, अगाडि पनि राम्रो राम्रै छ, तर अलि ब्राजिलको टिम चाहिँ भने जस्तो स्ट्रङ त्यति साह्रो छैन है, त्यो सबैले बिलिभ गर्नुपर्ने हुन्छ। पोर्चुगलको पनि फ्रन्ट लाइन त छैन, तर बेस्ट मिडफिल्ड छ, डिफेन्स दामी छ। सो मिडफिल्ड राम्रो भयो भने अगाडि चान्स क्रिएट भयो भने जाओ फेलिक्स, रोनाल्डो एउटा न एउटाले गोल हान्ला नि त। So I will choose Portugal over Brazil. This is going be heart breaking for me. France र पोर्चुगल अगेन फाइनल हो। मेरो लागि दावेदार एकदम अनबायस्ड भएर भन्ने हो भने मेरो लागि फ्रान्स विनर हो, अनबायस्ड भएर भन्ने हो भने। तर फ्रान्स can fumble, त्यो देख्यौँ नि त हामीले आइभरी कोस्टसँग फ्रेन्डलीमा पनि फ्रान्स can fumble. र फाइनल हो, फाइनलमा रोनाल्डो छ, पोर्चुगल छ। I mean for the Portugal are the winner of FIFA World Cup. Again पछि गेम सुरु भइसके पछाडि पनि फेरि हेरौँला के हुन्छ कस्तो हुन्छ, तर पोर्चुगल बनाएँ, तर अनबायस्ड भएर भन्दा त फ्रान्सले जित्छ जस्तो लागेको छ। तपाईँहरूले पनि यो गर्न सक्नुहुन्छ, play.fifa.com मा गएर सायद फिफाको एप पनि डाउनलोड हानेर गर्न सक्नुहुन्छ। गर्नुहोला, स्क्रिनसट हाल्नुहोस् मेरो कमेन्टमा, हेर्छु म हु is your winner र यहाँ मैले के के गल्ती गरेँ जस्तो लाग्यो होइन, केही न केही त गल्ती गरेँ होला, यस्तो हुन्छ जस्तो लाग्यो। गल्ती त के भन्ने, प्रेडिक्सन हो। Please let me know in the comments. Subscribe for more content. Thank you for watching. See you guys in the next one. Jay World Cup.